नमस्कार। कति गहिरो होला है। राइड एकदम बवाल भयो, बवाल experience, long ride first time हुन्छ। पूजा गर्ने पार्सी हो के हो डेन्जर डेन्जरस हामीले एरिया कम्प्लिट गऱ्यौँ। यसैले हो मान्छे भगाउने। पाल्पाको है यस्तो भिरभिरमा नि घर हुन्छ। कति गहिरो। अब म यता अब बागलुङ भ्लग यहाँ घरबाट सुरु हुँदैछ गाइज। अब हाम्रो टक्क छोरी पनि रेडी भइसक्यौँ, मेरो भटभटे यता रेडी छ। हाम्रो यात्रा बागलुङसम्मको छ, कस्तो हुन्छ हेरौँ। राम्रो राम्रो सिनहरू म देखाउँदैछु। हो कि नै सुप्रिया? अनि
सर नमस्ते हजुर, कहाँदेखि आउनुभयो हजुर?
हजुर नमस्कार। बर्घाटदेखि यसो साइडमा रोक्न मिल्छ?
कहाँ पुग्ने? लाइसेन्स हजुर हुन्छ।
साइडमा रोक्छु है, अलिकति बिच बाटो जस्तो लाग्यो।
लाइसेन्स सबै ठिक छ हजुर?
हजुर ठिक छ, thank you sir. Bhairahawa Lumbini जाने बाटो है त सुनाउने। अब हामी जाँदैछौँ पहाड। ल हामी जानुपर्ने हुन्छ। यो बुटोलको बस पार्क डाँडाकाँडाले भरिएको छ, तर पनि धुलै धुलो छ। अब हामी यहाँबाट निस्किन्छौँ है त। हामी यस्तो चट्टानको मुनि मुनि जाँदैछौँ है त। हाम्रो गाडी यता छ, यहाँ सुरुम मार्ग, यहाँदेखि सिधै पाल्पा। हाम्रो मन्दिर यता हुनुहुन्छ पूजा गर्ने। यस्तो परायो यो माथि माथिबाट पुरै कोर्दै बनाएको छ। हामी यता छौँ। मेबी आयो र यस्तो पराएको बाटो। ओ त्यो हेर बेबी यहाँ कुनामा। ल सो गाइस हामीले टिकट देखाउ त। वा मेरो बेबीले टिकट काटिसकिन्। हामी यो भूत खोला हेर्न आएको छौँ, कस्तो हुन्छ भनेर। हेर त कस्तो निलो। ए यो तल चाहिँ के अरे के खोला हो, पौडिँदैछन्। हामी यता छौँ। यता मन्दिर, सिद्ध बाबा मन्दिरको यो भिर सुरुङ खनेको उता अगाडिबाट हो। यस्तो भिरको बाटो जाँदैछौँ है त हामी। सुप्रिया हाई गर।
हाई।
पवित्रा पवित्रा सीमा चिनिनु भएछ। हामी यति जाँदैछौँ है त। धुलै धुलो छ बाटो त, के गर्ने, बिस्तारै जानु पर्यो।
वाह, कति राम्रो पानी
कति गहिरो, कहाँबाट जाने? मेरो बेबीले र सुप्रियाले हेर्दैछिन्।
होला।
हामी बागलुङ जाने क्रममा बाटो यस्तै छ स्थिति, लास्टै धुलामै होइन। आज सौभाग्यवश म पनि भूत खोला हेर्ने मौका पाएको छु, एकदम खुसी लागिरहेछ। कस्तो निलो, कति गहिरो होला है। यात्रा धेरै लामो छ, धेरै लामोलाई छोटो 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 गराएर समाप्त गर्ने सोचिरहेको छु। यहाँ नोटिस पनि छ है, पौडिन पाइँदैन, यानत्यान गर्न पाइँदैन भनेर पनि पहिल्यै त्यो छ नि त नोटिस। ए क्यामेराहरू भिडियो। हाम्रो बेबीको मेरो नास्ता पानी कार्यक्रम हुँदैछ है त अहिले। नास्ता सास्ता भइसक्यो, अब यहाँबाट जानुपर्ने हुन्छ। यो बटुक भन्ने ठाउँ हो, तर के भनेर राखेको ठाउँ हो भनेर थाहा छैन। बाटो चाहिँ त्यो बाटै बाटो बाटै बाटो आएको, अब यता जाने हो। ओहो ल ल गाइस, हामी अहिले पाल्पामा आइपुग्यौँ है त। पाल्पाको तानसेन बजार हो, त्यो पारिपट्टि हो, हामी वारिपट्टि छौँ। हामी भ्लग गर्दैछ। हाम्रो चार्ज नभएर अलिकति गराउनु पाएन। मेरो बेबीलाई निद लागिसक्यो त। हाम्रो अर्को बेबी यता उसलाई झोक्री छन्। तानसेन पाल्पाको त्यो देखाउँछु है त। तानसेन। सो गाइस, अहिले हामी चाहिँ पाल्पामा छौँ। मेरो बेबी निदाइ, यिनलाई चिसो चिसो खिलाउनु पर्यो। ल ल बेबी, लिची हजुरको फेभरेट। यो चाहिँ पाल्पाको है, यस्तो भिरभिरमा नि घर हुन्छ। यस्तो यस्तो ल thank यस्तो। ल म थोरै बोल्छु ल। यस्ता सिन पनि देखाइदेऊ, यस्तो यस्तो घुमाइदेऊ, कस्तो दामी छ। बतासे डाँडाको सल्लेरी पनि देखाउनै पर्ने हुन्छ। सो म यहाँबाट क्याप्चर गर्नुपर्ने हुन्छ मेरो भिडियो। किन तेल लागे जस्तो भएको किन होला नि? हाम्रो क्यामेरा रेडी हुँदैछ, यस्तरी हुन्छ मेरो क्यामेरा सेटअप चाहिँ होइन। दामी छ कि माथिको भ्यू, त्यसलाई चाहिँ अब किन छुटाउनु र भनेर के। ल भिडियो सुरु गर्छु है। ल thank you so much for helping us. हाम्रो हेर्ने फ्याक्ट्री अनि यस्तो अनि मेरो खेती यता अनि यता। तानसेन कफी है। अब लाग्यो मौसम चाहिँ अलिकता पानी पर्ला पर्ला जस्तो छ होइन, अनि भयो। ओहो कहाँ जानु बाटो हो ल है त। हामी रिडीभन्दा माथि र कविता मेरो हालत यस्तो भएछ। मेरो छोरी नि गाह्रो बर्बाद, मोटरसाइकलमा भोमिट होला जस्तो भएर नि गाह्रो। हामी तल जानुपर्ने हुन्छ है त। ल अब रिडी ल है। माम खाने आमा, माम खाने ठाउँ आयो मेरो। ल यो चाहिँ है त रिडीको गुल्मी जिल्लामा हार्दिक स्वागत छ। गुल्मी प्रवेश गरिसक्यो। कता खाना खाना कता खाने? रिडीमा खाना पनि खाइसक्यो। अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ।
यो ब्रिज चाहिँ तिनवटा जिल्लालाई जोड्छ, यो तिनवटा जिल्लालाई, जुन चाहिँ गुल्मी अनि गुल्मी स्याङ्जा। सो हामीसँग समय नभएको कारणले हामी त्यहाँ हेर्न जान भ्याएनौँ। नेक्स्ट टाइम समय मिल्यो भने हामी त्यहाँ गएर जानेछौँ, माथि बिचमा पनि घुम्नेछौँ तिनतिरै तिनवटा जिल्लामै। र अहिलेलाई चाहिँ हामी डाइरेक्ट आफ्नो डेस्टिनेसन जाँदैछौँ। Stay tune guys, see you again. हाम्रो पवित्र गाइज, हामी उर्ली खोलाको छेउछेउमा आइपुग्यौँ। बर्खामासको सबसे डेन्जर बाटो यो हाम्रो पश्चिम आउने बाटो, जस्तै गुल्मी, शान्तिपुर, बरेङ, यता यताको राङखानी गरी त अर्को जान्छ क्या बुर्तिबाङको लाइनमा सबभन्दा गाह्रो। ल जाऊँ जाऊँ जाऊँ, मेरो यहाँ स्पेस छैन धेरै, अलिक धेरै गरेर। कुन बाटो जाने? तल्लो कि उपल्लो हो? तल्लो जाने कि उपल्लो? उता जाने कि तल्लोबाट जाने उपल्लो?
एउटै हो, पुग्ने त्यही हो।
आयो भाइ गाई छ बर्खामा खोला, यसले गाडी पनि बगाइदिन्छ गाई। यस्तो खालको हिलो लास्टै छ गाई। अर्को गाडी हिँड्यो भने त बर्बाद पार्छ त यहाँ त, अर्को गाडी हिँड्यो भने त बर्बाद पार्छ त। ट्राफिक पऱ्यो भने केही थाहा छैन। यसैले हो मान्छे बगाउने गाइस। यस्तो छ है यता, यसैले बगाउने। So guys very dangerous. हामीले एरिया कम्प्लिट गऱ्यौँ। कस्तो लागिरहेछ? कोही नबोल्नेहरू छन् पुरै साइलेन्ट आज व्रत। त्यस्तो छ यहाँ टर्निङ सब पिच भइसकेको रहेछ। पहिला हामीले कम्ती दुःख पाएको। ल हामी यहाँ जानुपर्ने हुन्छ है त। ल यहाँबाट शान्तिपुर गएर भेटौँला। उर्ली खोला, लेदे खोला हामी पार गरिसक्यो है त। ल गाइज ल हामी यो खोलाको छेउ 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 यो बाटो हुँदै, यो खोलाको छेउ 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 हुँदै हामी यहाँ यो चोर काटेको बजार हो यो गाइस, यो चोर काटेको बजार है त। उर्ली खोला गाडी नै बगाउने त्यो बाटो हुँदा हुँदै हामी यो डाँडामा आइपुग्यौँ अहिले। थकाइ लाग्यो जस्तो भयो र हामी बसिरहेछौँ। अब जानुपर्ने हुन्छ यहाँबाट नि। हामीले लङ यात्रा तय गरेको थियो, त्यो सक्सेस भइहाल्यो। फेरि अरू भ्लगहरू आउनेवाला छ। मिठो मिठो मिठो। ए फेरि तल बाख्रा छ, मान्छे छन् लाग्छ। यो चाहिँ कहाँको गाउँ हो? भारसे हो के हो? ओहो क्या दामी देखिन्छ यो मोबाइलले त, कुन त नि। सो हेलो साथीहरू, समयमा अब मेरो यो भिडियोको इन्डिङमा आइसकेँ। आज दिनभरिको राइड एकदम बवाल भयो, बवाल experience, long ride, first time with my family. Yeah I am so happy. यहाँ राम्रो राम्रो सिनहरू म खिचेको छु। मेबी गाडी आउँछ त्यता, नजाऊ। मलाई यो गाडीले पुरै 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 साथ दियो यो दिनभरिको यात्रामा। र पनि सब ठिक छ। यो चाहिँ चोरकाटे भन्दा माथिको, रूपाकोट भन्दा तलको रूपाकोटको भिरमा छु। यो पारी गाउँ देखिने के के हो थाहा छैन, जे पनि एकदमै बबाल दामी दामी छ। तल रूपाकोट, उर्ली खोला हो त तल। भार्से कता हो? उता हो भरितरी होला।
त्यही होला भार्से सायद।
होला। सो
चर्काटे माथि भन्छ नि त्यही हो।
अब हामी घर पुग्नेवाला छौँ, तर बिस्तारै हावा खाँदै बिस्तारै बसेर जाऊँ भनेर मात्रै हामीले रोकियो। बबाल एक्सपिरियन्स दामी भयो। ल अहिले यति है त। गाउँतिर त फेरि यस्तो हो नि फेरि। बेबी पानी चढाएर खानुपर्छ, पानी चढाएर खाऊ।
पहिले यस्तो यस्तो गरेँ अनि भर्खर गरेँ।
अर्ग्यानिक धारा भनेको यो हो त। यहाँ टक्क बाइक यहाँ रोक्यो, लु यस्तो के। ओके, अब हामी नेचुरल पानी पिउनु पर्ने हुन्छ। हिँड्दा हिँड्दै थकित थकित भइयो हामी।
ठन्डा ठन्डा पानी, ठन्डा ठन्डा।
ल ल ल,
मनै हरेर ल। अब यतापट्टि हुन हाम्रो डेस्टिनेसन कम्प्लिट भइसक्यो।
गइसक्यो कि गाडी?
कहाँबाट बाटो बनाउनु लाग्यो तिमीलाई थाहा छ?
ऊ त्यहाँ पर कि हिममा त बनाउनुलाई।
के नाम अरे यो? के नाम? हाँडा फल? त बोल्दैन नै। ल है गाइस, शान्तिपुर आइपुग्यो, हाम्रो डेस्टिनेसन यहीँ आइपुग्यो। हामी बिहानदेखि हिँडेको, बिस्तारै बिस्तारै बोल्दै बोल्दै भ्लग बनाउँदै राम्रो राम्रो सिन लिँदै हिँडेको। खाना खाएर पनि मस्त आराम गरियो। मेरो बेबी निदाइ हाई गरिदियो बेबी, सबलाई गुड बाई भनिदेऊ।
Hi, good bye.
Pavitra good bye, say good bye.